लकडाउनका कारण अवरुद्ध खोप कार्यक्रम फेरि सुरु भएपछि कर्णालीका आमाहरू खुसी।
खोप लाउन पाइएको थिएन, हामीहरू दुखी थियौँ। अहिले खोप लाउन पाउँदा खुसी छौँ। बच्चाहरू निरोगी हुने भए, स्वस्थ हुने भए।
र ब्राजिलमा पछिल्ला 14 दिनमा यात्रा गरेका विदेशी नागरिकहरूलाई अमेरिकाद्वारा आफ्नो देश छिर्नमा प्रतिबन्ध। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाले आफ्नो देशमा कोरोना भाइरस संक्रमणको अवस्था निकै खराब भइरहेको भन्दै सचेत गराएका छन्। रामाफोसाका अनुसार दक्षिण अफ्रिकामा देखिएका 22,000 भन्दा बढी संक्रमित मध्ये एक तिहाईभन्दा बढी गत साता मात्र पाइएका थिए। बीबीसीका will रोस भन्छन्,
But as he pointed out, although the lockdown
उनले त्यसो भनिरहँदा अहिले जारी लकडाउनलाई अन्तहीन रूपमा राख्न भने नसकिने बताएका छन्। बीबीसीका will रोसको भनाई, त्यहाँ जुन महिनाको सुरुबाट थप केही प्रतिबन्धहरू खुकुलो पारिँदैछ, जस अन्तर्गत राति कर्फ्यू लगाइने छैन, थप व्यवसाय खुला गरिनेछ र विद्यालयहरू पुनः सञ्चालनमा आउनेछन्। रक्सीमा लगाइएको प्रतिबन्ध समेत अन्त्य गर्दै एउटा दायरा तोकेर घरायसी प्रयोगको लागि मात्र बिक्री गर्न दिइनेछ। अमेरिकाले कोरोना भाइरस संक्रमणका घटनामा विश्वको दोस्रो ठूलो केन्द्रको रूपमा विकसित भएको ब्राजिलबाट आफ्नो देशका लागि यात्रा प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसका एकजना प्रवक्ताले भनेकी छन्, अमेरिका यात्राको अनुमति माग्दा ब्राजिल भ्रमण गरेको 2 साता पुगेका गैर अमेरिकीहरू यस नियमबाट प्रतिबन्धित हुनेछन्। उनले अमेरिकाले नयाँ भाइरसका संक्रमण रोक्न खोजिरहेको समेत बताइन्। यसअघि नै चीन, इरान, युरोपको सेन्जेन क्षेत्र, ब्रिटेन र रिपब्लिक अफ आयरल्यान्ड भ्रमण गरेकाहरूलाई अमेरिका यात्रा गर्नमा रोकिएको छ। लकडाउन उल्लङ्घन गर्ने आफ्ना एकजना वरिष्ठ सल्लाहकारको बचाउ गरेपछि ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनमाथि भाइरससँग जुझ्ने सरकारी प्रयासलाई महत्त्व नदिएको भन्दै चर्को आलोचना भइरहेको छ। जोन्सनले भने डोमिनिक कमिङ्सले उत्तरपूर्वी इङ्ल्यान्डमा गाडी चलाएर जाँदा कानुनी रूपमै व्यवहार गरेको बताएका छन्। कमिङ्स आफ्ना सन्तानको ख्याल गर्नका लागि परिवारको सहयोग लिन भन्दै भाइरसको लक्षण भएकी श्रीमतीलाई लिएर यात्रा गरेका थिए। तर मुख्य सरकारी समितिमा रहेका वैज्ञानिकहरूले भने मानिसहरूको विश्वास जित्नका लागि दिएको सुझावलाई जोन्सनले लत्याएको आरोप लगाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु लामो समय ढिलो गरिएको भ्रष्टाचार सम्बन्धी आरोपको सुनवाईका लागि जेरुसलेम स्थित अदालतमा उपस्थित भएका छन्। अदालतमा पुग्दा नेतन्याहुले ती आरोपहरूलाई हास्यास्पद भन्दै ती आफूलाई कमजोर पार्न रचिएको उपाय बताए। मन्त्रीहरू र सुरक्षाकर्मीलाई चारैतिर राखेर उनले आफू उच्च मनोबल साथ अभियोजन सामना गर्ने बताए। एउटा सम्झौता मार्फत एकताको सरकारको प्रधानमन्त्रीको पद सुनिश्चित गरेका उनी फौजदारी मुद्दामा तानिएका देशका प्रथम बहालवाला प्रधानमन्त्री बनेका छन्। अभियोजन प्रक्रिया भने केही महिना अथवा वर्षौं चल्न सक्छ। र मेक्सिकोका राष्ट्रपति आन्द्रेस म्यानुअल लोपेज ओब्राडोरले गत 3 महिनामा देशमा 7 लाख भन्दा धेरै जागिर गुमेको बताएका छन्। उनले महामारीमा कम्तीमा 10 लाख रोजगारी गुम्ने ठानेको बताए। तर सरकारी पूर्वाधार क्षेत्र मार्फत महामारी अन्त्य हुने बित्तिकै 20 लाख जागिर सिर्जना गर्न सकिने उनले बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने अन्तिम तयारी गरिरहँदा चालु आर्थिक वर्षको विकास बजेट भने हालसम्म झन्डै एक तिहाईको हाराहारीमा मात्रै खर्च भएको सरकारी तथ्याङ्कले देखाएको छ। सरकारी अधिकारीहरूले लकडाउनका कारण विकास निर्माणका काम प्रभावित भएकाले छुट्याइएको बजेट खर्च हुन नसकेको बताएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट।
सधैँजसो विकासका कामका लागि बजेट छुट्याउने तर खर्च नहुने अवस्थालाई बजेटको कमजोर पक्षका रूपमा उल्याउने गरिन्छ। स्थिर सरकार बनेसँगै त्यसमा सुधार हुने अपेक्षा गरिएको थियो, तर पछिल्ला 2 वर्षमा त्यसमा सुधार हुन नसकेको अर्थशास्त्रीहरूको भनाइ छ। चालु आर्थिक वर्षमा त विगतको भन्दा झनै कम खर्च हुने अवस्था देखिएको छ। आर्थिक वर्ष सकिन 1.5 महिना जति बाँकी रहँदा यस वर्षको विकास बजेटको खर्च झन्डै 30% मात्र रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पछिल्ला दिनमा सबैजसो मन्त्रालय र योजनामा लक्ष्य अनुसार खर्च भएको नदेखिएको बताउँछन् महालेखा नियन्त्रक गोपीनाथ मैनाली।
सबैजसो मन्त्रालयको उस्ता उस्तै धेरै फरकहरू छैन। ठुला ठुला पुँजीगत खर्च हुने भनेको सडक, सिँचाइ, ऊर्जा यस्ता ठाउँहरूमा खर्चका केही कुराहरू भएको छ, केही प्रगति भएको छ, तर अपेक्षित छैन। कोरोना संक्रमण भइसके पछाडि रोग नियन्त्रण, उपचारको कुराहरू यस्तो कुराहरूमा चाहिँ भएको छ। विकास निर्माणको कुराहरूमा खर्च त्यति भएको छैन।
स्थानीय तह अनि प्रदेशमा पनि विकास बजेटको खर्चको अवस्था विगतको तुलनामा खासै सुधार नदेखिएको बताइएको छ। सरकारी अधिकारीहरूले यसरी बजेट खर्च नहुनुका पछाडि कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि गर्नु परेको लकडाउनलाई कारण देखाउने गरेका छन्। विकासका कामलाई अगाडि बढाउन लकडाउनका बीचमा पनि सावधानी अपनाएर निर्माण कार्य भइरहेको उनीहरूको भनाइ छ। केही हदसम्म लकडाउनका कारण काम प्रभावित भएकोमा सहमत देखिने अर्थशास्त्री केशव आचार्य त्यसलाई देखाएर उम्किने ठाउँ नरहेको बताउँछन्।
आर्थिक वर्ष त साउन 1 गतेदेखि लागू भयो नि। साउन 1 गतेदेखि चैतको 10 गतेसम्म त लकडाउन थिएन, पुरा 8 महिना। अब बाँकी एक वर्षको होइन एक तिहाईमा चाहिँ कोरोनाले असर गर्यो। 4 महिना बिग्रियो, 8 महिना त ठिक थियो, तर त्यहाँ कोही प्रगति भएको छ। चैत 10 गतेसम्मको महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदन हेर्नुभयो भने गएको 3 वर्षमा सबभन्दा कम थियो होइन। त्यस कारणले कोरोनाले त अलिकति असर गर्यो होला, लकडाउनले असर गर्यो होला, तर त्यो चाहिँ पछि मात्रै गरेको।
परियोजनाको अध्ययन प्रतिवेदन तयार नगरी भन्छुनका भरमा बजेट विनियोजन गरिनु, विकास प्रशासन दरिलो नहुनु, जग्गा प्राप्तिमा समस्या हुनु जस्ता स्थायी कारणहरू समाधान नभएसम्म विकास बजेटको खर्चमा सुधार नहुने आचार्यको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्ला 14 दिनमा ब्राजिल यात्रा गरेका विदेशी नागरिकहरूलाई अमेरिकाले आफ्नो देश छिर्नमा प्रतिबन्ध लगाएको छ। 3,60,000 भन्दा बढी संक्रमण पुष्टि भएसँगै उक्त दक्षिण अमेरिकी देश हालै विश्वको दोस्रो ठूलो कोरोना भाइरसको केन्द्र बनेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
यस्तो प्रतिबन्धलाई व्हाइट हाउसकी एकजना प्रवक्ताले अमेरिकामा नयाँ संक्रमण नभित्र्याउने कार्य सुनिश्चित गर्ने उपाय भनेकी छन्। तर यस्तो प्रतिबन्धले व्यापारमा भने असर नपर्ने बताइएको छ। यस्तो प्रतिबन्धले अमेरिकी नागरिक, उनीहरूका श्रीमान श्रीमती, अभिभावक, कानुनी संरक्षक, अमेरिकी नागरिकका सन्तान वा कानुनी रूपमा स्थायी अनुमति प्राप्त भएका र 21 वर्ष मुनिका तिनका धेरैजसो दाजुभाइ एवं दिदीबहिनीहरूलाई समेत रोकिने छैन। यसअघि आइतबार व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ओब्रायनले यसै गरी अन्य देशहरूलाई समेत पालै पालो हेरिने बताएका थिए। अमेरिकामा अहिले सबैभन्दा धेरै 16 लाखभन्दा बढी संक्रमित पुष्टि हुनुका साथै भाइरससँग सम्बन्ध भएका झन्डै 1 लाख मानिसहरूले ज्यान गुमाएका छन्। यसअघि नै चीन, इरान, युरोपको सेन्जेन क्षेत्र, ब्रिटेन र रिपब्लिक अफ आयरल्यान्ड भ्रमण गर्नेहरूलाई अमेरिकामा प्रतिबन्ध लगाइएको छ। क्यानाडा र अमेरिकाले समेत हालै दुई देशको सीमामा अत्यावश्यक बाहेकका यात्रामा जारी प्रतिबन्ध लम्ब्याउने सहमति गरेका छन्। ब्राजिलले हालै पुष्टि भएका भाइरसको संख्याका आधारमा रुसलाई उछिनेको थियो, तर राष्ट्रपति जैर बोल्सोनारोले भने बारम्बार भाइरसले उत्पन्न गराएको जोखिमलाई नकार्दै आएका छन्।
प्रदीप बस्याल। अब देशभित्रकै केही प्रसङ्गहरू। लकडाउनका कारण लामो समयसम्म रोकिएको नियमित खोप कार्यक्रम पुनः सुरु भएपछि आफ्ना सन्तान निरोगी हुने भन्दै जुम्लाका महिलाहरूले खुसी व्यक्त गरेका छन्। बाल मृत्युदरमा कमी ल्याउनका लागि गत महिनाबाट देशभरमा रहेका स्वास्थ्य संस्था र खोप केन्द्र मार्फत बालबालिकालाई नियमित खोप लगाउन सुरु भएको अधिकारीहरूले बताएका छन्। सामाजिक दूरी कायम गरेर बालबालिकालाई खोप लगाउँदै आएको स्वास्थ्य कर्मीहरूले जानकारी दिएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
लकडाउनका कारण झण्डै एक महिनासम्म रोकिएको नियमित खोप कार्यक्रम पुनः सुरु हुँदा आफूलाई खुसी लागेको बालबालिका ल्याएर खोप लगाउन आएका महिलाहरूले बताएका छन्। आफ्नो बच्चालाई खोप लगाउनको लागि खोप केन्द्रमा आइपुगेकी शिखा रोकाया भन्छिन्।
हामीहरूको बच्चाहरूलाई अब रोगहरूबाट वञ्चित हुनको लागि अनि खोप त लाउनै पर्छ, तर खोप लाउन पाइएको थिएन, हामीहरू दुखी थियौँ। अहिले खोप लाउन पाउँदा खुसी छौँ। बच्चाहरू निरोगी हुने भए, स्वस्थ हुने भए, खोपले गर्दा धेरै रोगहरूबाट लड्ने क्षमता वृद्धि हुन्छ।
जिल्लामा रहेका स्वास्थ्य संस्था तथा खोप केन्द्रमा खोप लगाउनको लागि आउने महिलाहरूलाई सामाजिक दूरी कायम गरेर भए पनि नियमित खोपका कार्यक्रम सुरु गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। जुम्लाको रासा स्वास्थ्य चौकीमा कार्यरत एकजना स्वास्थ्यकर्मी कमला गिरी।
खोप सुरु गर्दा हामी एक एक मिटरको फरकमा राखेर सेनिटाइजर लगाएर ग्लोभ्स लगाएर अनि उनीहरूलाई खोप लगाएर। भिडभाड त एक महिनादेखि रोकेको हुनाले धेरै भिड हुन्छ। भिड हुने कारणले हामीहरूले एकजना लाइनमा राख्ने स्वास्थ्य कर्मी पनि खटाएर अनि हामी खोप लगाइरहेको छौँ।
नियमित खोपका कार्यक्रम रोकिँदा बाल मृत्यु दर बढ्न सक्ने भन्दै सरकारले लकडाउनका बीच बालबालिकालाई सुरक्षित तरिकाबाट भए पनि नियमित खोप लगाउन परिपत्र गरेपछि त्यही अनुसारको व्यवस्थापन गरेर देशभर खोपका कार्यक्रम सुरु भएको बताउँछन् जिल्ला जनस्वास्थ्य सेवा कार्यालय जुम्लामा कार्यरत जनस्वास्थ्य निरीक्षक प्रेम सुमाई।
खोप नलागेपछि झन् अब बच्चाहरूको मोर्टालिटी बढ्न लाग्यो। क्याबिनेटमा डिसिजन भएको अनि मन्त्रालयबाट परिपत्र भएर अनि प्रत्येक खोप चलिरहेको छ, त्यो खोपलाई नियमितता दिनुपर्छ भन्ने कुरो चाहिँ आएको।
देशभर रहेका 77वटै जिल्लामा लकडाउन भए पनि सामाजिक दूरी कायम गरेर बालबालिकाको लागि नियमित खोपका कार्यक्रमहरू चलिरहेको अधिकारीहरूले बताएका छन्। Krishnamaya Upadhyay, BBC Jumla.
Corona भाइरसको संक्रमण र त्यसलाई रोकथाम र नियन्त्रण गर्न जारी गरिएको लामो लकडाउनले मानिसहरूमा मानसिक समस्या देखिन सक्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि सबै देशहरूलाई कोरोना भाइरस महामारीसँग जुझ्न तिनको स्वास्थ्य कार्यक्रमहरूमा मानसिक स्वास्थ्यको विषय पनि समेट्न आह्वान गरिसकेको छ। यसै सन्दर्भमा हामीले करिब 2 साता अगाडि मानसिक रोग विशेषज्ञ डाक्टर सरोज ओझासँग गरेको कुराकानीको अंशलाई आज पुनः प्रस्तुत गरेका छौँ। उनलाई हामीले नेपालमा कोरोना भाइरसको संक्रमण र लामो लकडाउनका कारण कस्ता खालका मानसिक समस्या देखिन थालेको पाउनु भएको छ भनेर सोधेका थियौँ।
कतिलाई मन डराउने हुने एन्जाइटी डिसअर्डर अथवा एन्जाइटीको लक्षणहरू आएको छ। कतिलाई डिप्रेसन भन्छ, मन उदास हुने, दिक्क लाग्ने, त्यो मन उदासको लक्षणहरू आउने छन्। कतिलाई चाहिँ निद्रा नलाग्ने इन्सोम्निया भन्छ, निद्रा नलाग्ने हुन्छ। र अनि कति मान्छेहरूलाई चाहिँ स्पेसली तनाव वहन गर्नको लागि भनेर रक्सी र सुर्तीको सेवन बढेको देखिरहेको छु, जुन चाहिँ पछि गएर एउटा यसले पनि एउटा डिसअर्डर बनाउँछ, रक्सीको सेवनमा बानी पर्ने हुन्छ। त्यसैले यी विभिन्न किसिमका मनोसामाजिक समस्याहरू बढेको चाहिँ देखिरहेको छु अहिले मैले।
जस्तै अब केही व्यक्तिलाई आफूलाई चाहिँ मलाई यो भएको छ भन्ने थाहा नहोला होइन, कसरी थाहा पाउने आफैले र परिवारले पनि आफ्नो परिवारको कुनै सदस्यलाई यस्तो देखिएपछि यो चाहिँ यो बाटोमा गइरहेको छ है भनेर कसरी बचाउने उपाय गर्ने?
यो चाहिने भन्दा बढी मन डराउने, आत्तिने भएर निद्रा नलाग्ने, भोक नलाग्ने, अनि जति बेला पनि मन डराएर आउने, काममा ध्यान नजाने, त्यस्तो भयो भने चाहिँ अथवा कसैलाई चाहिँ डिप्रेसनको लक्षण भन्छ, कोही जीवनमा अब के गर्न सकिन्न, बाँचेर के फाइदा भयो र उदास मन भइराख्ने, खुसी फिल नहुने, अनि आफ्नो दैनिक काममा असर पर्ने, अथवा चाहिँ रक्सीको सेवन भनौँ, त्यो नभइकन आफू निद्रा नलाग्ने, खानै पर्ने, खाएन भने हातहरू खुट्टाहरू हातहरू कामेर आउने, त्यो विभिन्न किसिमको रोग पछिको समस्याहरू चाहिँ हुनसक्छ, आत्महत्याको सोच आउन सक्छ। त्यसैले अब यस्तो खालको समस्याहरू छ भने यसरी आफ्नो परिवारले पनि यसलाई बुझेर, अहिले मानसिक भनेको कडा रोग होइन, यो कम कडा खालको, यो नियन्त्रण गर्न सकिन्छ। म टिचिङ हस्पिटलमा काम गर्छु अनि मनोचिकित्सक हाम्रो साथीहरू हुनुहुन्छ। हामीले अहिले वेबसाइटमा हामीहरूको उसमा चाहिँ टेलिफोन नम्बर हटलाइनहरू दिइरहेका छौँ। जो कोहीले पनि त्यो हटलाइनमा त्यो टेलिफोन नम्बरहरूमा फोनबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हस्पिटलमा आएर चिकित्सकसँग सल्लाह गर्न सक्नुहुन्छ। सबभन्दा मुख्य कुरा चाहिँ आफ्नो परिवारले यसलाई सकारात्मक रूपमा लिएर आफ्नो सान्त्वना दिने, ढाडस दिने र काउन्सिलिङको लागि अथवा उपचारको लागि मनोचिकित्सक चिकित्सकका लान सक्यो भने यी सबै चिजलाई हामीले समयमा नै नियन्त्रण गर्न सक्छौँ।
अब यस्तो बेलामा व्यक्ति स्वयं आफैले चाहिँ यी कुराबाट टाढा रहन, योबाट बच्न के गर्नुपर्छ?
यो अहिलेको यो कोरोना भाइरस कोभिड-19 को अहिलेको लागि औषधि उपचार भनौँ, भ्याक्सिन भनौँ, यो लकडाउन एउटा चाहिँ प्रमुख माध्यम हो। त्यसैले पहिलो कुरा हामीले यसलाई सकारात्मक रूपमा लिनु पर्यो। त्यो भयो भने पोजिटिभ हर्मोन शरीरमा सिर्जना हुन्छ। त्यो पोजिटिभ हर्मोन निस्किएपछि त्यसले शरीरमा एक जुन रासायनिक पोजिटिभनेस एटिच्युड डेभलप हुन्छ, त्यसले आत्मबल बढेर आउँछ। त्यसले गर्दाखेरि हामीलाई राति निद्रा पनि लाग्न सक्छ अनि खान पनि मन लाग्छ। यो खानपिन राम्रो भयो, निद्रा राम्रो भयो भने रोगसँग लड्न सक्ने क्षमता पनि वृद्धि हुन्छ।
उनी थिए मानसिक रोग विशेषज्ञ डाक्टर सरोज ओझा, साथी नेत्र केसीसँग कुरा गर्दै। अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाले आफ्नो देशमा कोरोना भाइरस संक्रमणको अवस्था निकै खराब भइरहेको भन्दै सचेत गराएका छन्। अमेरिकाले कोरोना भाइरस संक्रमणका घटनामा विश्वमा दोस्रो ठूलो केन्द्रको रूपमा विकसित भएको ब्राजिलबाट आफ्नो देशका लागि यात्रा प्रतिबन्ध लगाएको छ। लकडाउन उल्लङ्घन गर्ने आफ्ना एकजना वरिष्ठ सल्लाहकारको बचाउ गरेपछि ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको भाइरससँग जुझ्ने सरकारी प्रयासलाई महत्त्व नदिएको भन्दै चर्को आलोचना भइरहेको छ। र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु लामो समय ढिला गरिएको भ्रष्टाचार सम्बन्धी आरोपको सुनवाईका लागि जेरुसलम स्थित अदालतमा उपस्थित भएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।